रोस्ट अनि यहाँ छ काँक्रा, यहाँ छ अचार अनि कोक चाहिँ फ्रिजमा छ है। म लगभग 5-6 महिनापछि नै त्यसकोमा जाँदैछु, त्यही पनि सहरी जग्गा गएको चाहिँ छैन। कस्तो के मरेछ हौ बाटोमा गनायो त। मेरो त हिजो त अचारले होला थुक निल्दा पनि घाँटी दुखिरहेछ हौ। घर पनि देखेको छुइनँ, तर म गेस गरेर जान आँटेको त्यही घर हो भनेर कतिको मिल्छ है त। त्यो उयो बाटोदेखि पनि तल्लो हो क्या, यो बाटोदेखि तल्लो बाटोबाट भित्र हो क्या। अँ यही हो जस्तो लागेको थियो। एकछिन आउने बित्तिकै उहाँको चाहिँ सुरु भयो गाडी कुदाउन। आमै, कुदाउन सक्यौ? के हो त्यो? अँ।
माउ खान मन लागेछ।
के भयो? के भयो? अर्कै क्या?
नखाने अरे त्यो।
लु यो ए।
माउ माउ। माउ।
नो, त्यसो गर्छ झन्। खाऊ, म्याउ हो।
माउ।
एप्पल फेरि।
Apple apple.
Apple पनि चाहिएको छ।
मेरो औँला यस्तो हुन्छ यहाँ।
ओइ। बुम बुम, बल चाहिँ त्यो माथि नै गयो भन्ने सोचिरहेछ उसले। माथि छोरी हेलो भन त, हेलो भन। वा, बिस्तारो बिस्तारो, राम राम राम। यस्तो यस्तो गर्न पाएपछि अनि अगाडि त चेपिन्छ। गोल त ऊ माथि गयो। खेल्दैछ यो चाहिँ यहाँ पुरै आएर खेलेको खेल्दैछ नानी उता। यहाँ चाहिँ मेरो साथी, दिदी साथी। यता चाहिँ माछा, यता चाहिँ रोस्टको लागि मोल्दैछु म। यो चाहिँ हाम्रो दादाको पास भएको उपलक्ष्यमा पार्टी हो है त गाइस। हेर्दै जानु, म मोल्दैछु। घोचौ काँडाले हात। दुलो खोर्सानी को कता पो थियो केटी? यहाँ चाहिँ नानीहरूको लागि जाउलो बनाउँदैछ मेघाले। अनि म चाहिँ आजको के गेस्ट आज म केही नगरी बस्छु। म चाहिँ पकाउन एकदम जाँगर चल्छ अनि मैले पकाएको यसलाई एकदम मिठो लाग्छ। अनि अब मसला केलाउँदैछु म। आज चाहिँ हाम्रो माछा र पार्टी हुँदैछ। बल्ल बल्ल म 5-6 महिनापछि आएको नि त, त्यही भएर हेर्दै जानु होला मेरो भ्लग है त गाइस। हेलो। हजुर गाइस, मोलिसके। हजुर हजुर, के भयो? आमासँग जाऊ। ए, मसला एउटा हाल्नै बिर्सिएछ अनि अहिले मोल्दैछ यसले लास्टमा। यसले यही मोल्ने काम मात्र गरेको है अहिले भर्खर।
होइन, यो मैले
यति भर्खर मोलेको। यो अघि अगाडिको भिडियो छ त, कसले बनायो भनेर।
मलाई जान्छ क्रेडिट चाहिँ।
टेस्ट थाहा पाइहाल्छ नि कसमा जान्छ भनेर खानेले। गर्मीले टाउको दुख्छ। मोलेर राख।
फेरि भन्, फेरि भन्न।
गर्मी एकदम छ। पापड खाने भने आउनुहोस् है गाइस, 5 रुपियाँ गोटा। मेघालाई चाहिँ 20 रुपियाँ गोटा। बहिनीको भ्लगमा बोल्न।
बहिनीको भ्लगमा बहिनीले दिदीको घरमा आएर बनाउँदैछ नि भेराइटी भेराइटी।
एकछिन बस्नु पाइँदैन, यसले मलाई ठगिहाल्छ गाइस। मिठो बनाऊ यहाँ
यहाँ चाहिँ नातिलाई माम खुवाइ हुँदैछ। यसको भ्लगमा बोलिदिनु पऱ्यो नि त नि। लाज त। अनि भन्नुहोस् कस्तो अनुभव भइरहेछ हजुरलाई?
मिठो बनाउन आउनु पनि एउटा पाप हो है गाइस। नआएको पनि भान्से हुन्छ। मिठो बनाउन आयो भने बरु नमिठो बनाउन आयो भने यसले नमिठो बनाउँछ भनेर बनाउन नआउँछ।
यो सबै खुबी सबैमा हुँदैन नि त, यो खुबी तिमीमा छ नि त मायालु। तिमी जस्तो छौ खानेकुरा नि त्यस्तै बनाउँछु।
Thank you, thank you. नाक बडो है, नाक बडो।
के अब चाहिँ यो पाकिसकेपछि हुन्छ है।
हजुर। यता रोस्ट एक बान पाकिसक्यो, अब यो नेक्स्ट पाक्दैछ। माछा यति आधी खाइसक्यो, अब यति चाहिँ ग्रेभी, यहाँ माछाको अन्डा बन्दैछ। अनि बाबु र नानीले चाहिँ खाइसके, अब हाम्रो पालो अब ग्रेभी बनाउने अनि चटपटे पनि बनाउने हो र, नखानु होला हौ चटपटे त भात रुच्दैन, चटपटे चाहिँ नखाने। अब त्यस्तै अचार पाकी बनाइसकिएले है त। अब यो पकाइसकेर खाने बेलामा हजुरहरूलाई देखाउनेछु। कस्तो भयो रोस्ट? गोल्डी दिदी भएकी छ यो चाहिँ। ओए निमा त सकिएको हो। पाक्दैछ गाइस। नानीहरू मम्मीले डुलाउन लग्नुभयो, हामीलाई चाहिँ चिलमा छु म चाहिँ। मलाई यति आनन्द आएको छ नि, म त सोच्नु पनि सकेको छैन। मम्मीले ढुक्कै नानी हेरिदिइरहनु भएको छ। म चाहिँ यहाँ सिकाउँदैछु यसलाई पकाउनै आउँदैन, यसलाई पकाउनै आउँदैन, लसुन अदुवा कसरी छिल्न पनि आउँदैन, अनि सिकाउँदैछु छिल्नलाई। यो प्रणामी हो नि त। रोस्ट अनि यहाँ छ काँक्रा, यहाँ छ अचार, अनि कोक चाहिँ फ्रिजमा छ है। लु कप कप भान्जाले। बेबी
भनाइमा चाहिँ है, धनियाँ लिएर आयो के भन्दैछ बिर्सेछ।
आफ्नै सुरमा खाँदैछ मासु। पेपर अनि यहाँ छ हाम्रो कुरकुरे।
यहाँ छ हाम्रो हाइल्यान्डर।
रोस्ट
राम्रो लाग्यो, राम्रो लाग्यो रोस्ट।
कराउँछस्, मेहनत कम लाग्नेको मिठो हुन्छ। दादा के मिठो भन्नु त?
सबैको छ।
हेर फेरि तपाईँ मम्मी के मिठो? त्यो पनि मैले त बनाएको हो नि। छोरो के मिठो? के मिठो बेबी? उही अचार चोप्दै हेर्न चिजी त सक्नु अब आफैले बनाएको रोस्ट खाने हो।
इतनी खुसी आज तक
इतना मीठा कभी नहीं खाता है। आउनु। गाइस, हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो? मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु आजको। भोलि नयाँ भ्लगको साथ उपस्थित हुनेछु। Bye bye guys, good night, have a sweet dream, lots of love. एउटा हातमा चाहिँ लाइट छ किनकि अहिलेको 12 बज्यो, त्यही भएर एउटा हातबाट मात्र भिडियो बनाइरहेको छु गाइस। Bye bye.